राष्ट्रिय चलचित्र उद्योग वास्तवमा राष्ट्रिय पनि हुन सकेका छैन, उद्योग पनि हुन सकेका छैन। हामीले जतिसुकै कराएर चिच्याएर अगाडि बढे पनि त्यो हुनेवाला छैन। औद्योगिक चरित्र, इन्डस्ट्रियल क्यारेक्टरिस्टिक्स हासिल गर्न नसकेका कारणले गर्दाखेरि यो उद्योगका रूपमा स्थापित हुन नसकेको हो। सरकारले सघाउने रुल नियमहरू आफ्ना ठाउँमा छन्। राष्ट्रिय यसकारण हुन सकेको छैन किनभनेदेखि जुन भाषालाई मात्र लिएर दशकौँदेखि हामी सिनेमा बनाउँदै आइरहेका छौँ, त्यसकै आधारमा यो राष्ट्रिय हुने हो भनेदेखि त भइसक्या हुनुपर्ने नि, किन हुन सकेन? किनभनेदेखि ती सम्पूर्ण कुराहरूलाई, ती आफ्ना कुराहरूलाई उसले जान्ने र माया गर्ने भाषामा हामीले बुझाउने प्रयत्न नै गरेनौँ। त जबसम्म देशभरिका सम्पूर्ण भाषा, संस्कृति, संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन सकिन्न, तबसम्म त्यो उद्योगले राष्ट्रिय स्वरूप हासिल गर्न सक्दैन र राष्ट्रिय चरित्र आजसम्म पनि नेपाली चलचित्र उद्योगले हासिल गर्न नसक्नुको पछाडि एउटा मुख्य कारण यो हो जस्तो मेरो ठम्याइ छ। दोस्रो, नेपाली चलचित्र उद्योगलाई चलायमान बनाउनका लागि हामीले अहिले व्यापक रूपमा अभाव महसुस गरेको कुरो फिनान्सियल रिसोर्सेस नै हो। आजको दिनसम्म कुनै पनि यस्तो एउटा वित्तीय संस्था नेपालभित्र तयार छैन जसले चलचित्र बनाउनका लागि वित्तीय सहयोग गरोस्। हामीले कैयौँ ऋण सापटी लिएर चलचित्र व्यवसायमा होमिएका छौँ। त्यो सबै हाम्रो पर्सनल क्यापासिटीमा गरेका हौँ, आफ्नो व्यक्तिगत जमानीमा, आफ्नो व्यक्तिगत चाहिँ ऋण पत्रमा हस्ताक्षर गरेर अगाडि बढेका हौँ। सिनेमा नै व्यवसाय अगाडि बढाउनका लागि भनेर उदार ढङ्गबाट वित्तीय सहयोग गर्ने संस्थाहरू हामी कहाँ कहिले पनि भएनछन्। यो एउटा राष्ट्रिय चलचित्र उद्योग भनिने राष्ट्रिय चलचित्र उद्योगलाई अगाडि बढाउन सघाउन नपुगेको एउटा ठुलो व्यवधानका रूपमा रहेको हुनुपर्दछ भन्ने निष्कर्षमा म पुगेको छु। त मलाई लाग्छ देशभरिका जुनसुकै भाषा, समुदाय, संस्कृति र संस्कारमा विश्वास गर्ने हामी चलचित्रकर्मीहरू भए पनि एकचोटि एकजुट भएर एउटा दरिलो फिनान्सियल इन्स्टिट्युसन गठन गर्नका लागि हामी तत्पर हुन सक्यौँ भनेदेखि त्यसले भोलिका सम्पूर्ण हाम्रा मागहरूलाई सम्बोधन गर्नेछ, अन्यथा हाम्रा आगामी दिनहरू अझ कठिन भएर जानेछ।